विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा 500 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,57,700 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा एकै दिन 267 जना कोरोना संक्रमित थपिएका छन्। गत 24 घण्टामा भेटिएका 500 संक्रमितमध्ये काठमाडौँ उपत्यकामा मात्र 267 जना थपिएका हुन्। काठमाडौँमा 209, भक्तपुरमा 16 र ललितपुरमा 42 जना संक्रमित भेटिएका हुन्। यो सँगै काठमाडौँमा कुल संक्रमितको संख्या 96,079 पुगेको छ। शनिबार थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1819 पुगेको मन्त्रालयले जनाएको छ। हाल 369 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा 840 जना उपचारपछि निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,49,132 पुगेको मन्त्रालयले जनाएको छ। कोरोना अपडेटमा अर्को प्रसङ्ग। नेपालकै अर्को प्रसङ्गमा आज हामी नयाँ सामान्य जीवन भनेको के हो यसका विषयमा कुराकानी गर्दैछौँ। कोभिड-19ले विश्वभरि नै जरा गाडेर बसेको छ। लगभग एक वर्षदेखि समस्त मानव जीवनशैली अत्यन्त प्रभावित भएको छ। अझै पनि यो रोगको सङ्क्रमण र यसले निम्त्याएको मृत्यु संसारमा केही भागहरूमा तीव्र गतिमा फैलिरहेको छ। केही मुलुकहरूमा दोस्रो चरणमा पनि देखा परेको छ। अझै पनि यो रोगको वर्तमान जोखिमका कारणले गर्दा हाम्रो सामान्य जीवनशैली सहज र सरल हुन सकेको छैन। यो विषम परिस्थितिको भयग्रस्त अन्यलताको अझै कति समय रहने हो त्यसको ठ्याक्कै अनुमान लगाउन पनि गाह्रो छ। त्यसैले विश्वव्यापी रूपमा हामी सबैले एक नयाँ सामान्य जीवनशैली अनुकूलन गर्न आवश्यक छ। तर लकडाउनपछि सामान्य जीवन बिताउने खुसी र उत्साहमा हामीले यो महत्त्वपूर्ण नयाँ सामान्य जीवनशैलीको व्यवस्था गरिरहेका छौँ। नयाँ सामान्य जीवनशैली भनेको मुख्यतः मास्क लगाउनु, सामाजिक दूरी कायम गर्नु र हातको स्वच्छता हो। कोरोना भाइरस सर्न नदिनु नै यो महामारी विरुद्धको उच्चतम उपाय हो। हाम्रो सानो संलग्नताले व्यक्ति, परिवार, समाज र राष्ट्रलाई नै महामारी जोखिमबाट मुक्त गर्न सहयोग गर्छ भन्ने किन नगर्ने? मास्कको प्रयोगले लक्षण नभएका सङ्क्रमितबाट थुप्रै मानिसहरूलाई सङ्क्रमण हुनबाट जोगाउँछ। मास्क लगाउनु भनेको वास्तवमा एक तरिकाले खोपको रूपमा पनि काम गर्न सक्छ भन्ने अनुमान गरिएको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि यो नयाँ सामान्य जीवनशैलीलाई प्रोत्साहन गरेको छ र यसलाई कोभिड-19 विरुद्धको युद्धमा ठूलो हतियार मानेको छ। हङकङ, जापान, सिङ्गापुर आदि एसियाका मुलुकहरूले प्रारम्भिक चरणमा मास्कको अनिवार्य प्रयोगको रणनीति अपनाए, जसले गर्दा मृत्युहरू कम भएको देखिन्छ। यो हाम्रो नयाँ भविष्यको लागि सुरक्षित एक पाइला हुन सक्छ। विगत केही दिनदेखि हाम्रो देशमा लापरवाही बढेको महसुस भइरहेको छ। सार्वजनिक स्थान, बजार र होटलहरूमा भिडको साथसाथै मास्कको प्रयोग पनि कम गरिएको पाइएको छ। कतिपय विद्यालयहरू पनि खोलिएका छन्। सार्वजनिक यातायातमा पनि भिडभाड बढेको छ, तर रोगको गम्भीरता र जोखिम अझै घटेको छैन। जबसम्म यो रोग विरुद्ध एक प्रभावी खोप वा कुनै औषधिले नियन्त्रण गर्दैन, तबसम्म स्वस्थ र सुखी जीवन बिताउने एकमात्र तरिका आफूलाई रोग लाग्नबाट बचाउनु हो। त्यसैले कृपया बुद्धिमानी अपनाउनुहोस्। मास्क वा सामाजिक दूरी कायम गर्नु कुनै गाह्रो काम होइन। हाम्रा प्रियजनलाई जोखिममुक्त वातावरण प्रदान गरौँ, अनुशासित बनाऔँ, सभ्य बनाऔँ। म मास्क प्रयोग गर्छु, म मास्क प्रयोग गर्न लगाउँछु, स्वस्थ समाज मेरो पनि दायित्व हो, म सुरक्षित बनाउँछु भनी प्रतिबद्धता गरौँ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब विश्व प्रसङ्ग। विश्व प्रसङ्गमा फ्रान्सको प्रसङ्ग। फ्रान्समा पनि कोरोना भाइरसको नयाँ रूप भेटिएको छ। यसअघि पत्ता लागेको नोभेल कोरोना भाइरस SARS-CoV-2 भन्दा पनि बढी संक्रामक देखिएको नयाँ रूपको कोरोना भाइरस आफ्नो देशमा पनि भेटिएको फ्रान्सका स्वास्थ्य मन्त्रालयले जनाएको छ। नयाँ रूपको कोरोना भाइरस आफ्नो देशमा भेटिएको यो नै पहिलो पटक भएको मन्त्रालयको भनाइ छ। बेलायतमा केही दिनअघि नयाँ रूपको कोरोना भाइरस भेटिएको थियो। यो रूपको कोरोना भाइरस पुरानो कोरोना भाइरसभन्दा 70% बढी संक्रामक भएको बताएको छ। यद्यपि यसको विस्तृत अध्ययन भने हुन बाँकी नै रहेको वैज्ञानिकहरूले बताएका छन्। फ्रान्सको स्वास्थ्य मन्त्रालयका अनुसार नयाँ रूपको कोरोना भाइरस भेटिएका व्यक्ति लन्डनबाट आएका व्यक्ति हुन्। उनी डिसेम्बर 19मा लन्डनबाट पेरिस आएका थिए। उनमा कुनै पनि लक्षण नदेखिएको र हाल होम आइसोलेसनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब अर्को प्रसङ्ग भारतको। भारतमा कोरोना खोप लगाउनका लागि आउने साता पूर्वाभ्यास गरिने भएको छ। 28 र 29 डिसेम्बरका दिन आन्ध्र प्रदेश, गुजरात, पन्जाब र असममा खोप पूर्वाभ्यास गर्न लागि हो। पूर्वाभ्यासका 4 चरण हुने र सबै चरणमा केन्द्र र सरकारले निगरानी राख्ने बताएको छ। यी प्रदेशका सबै जिल्ला करिब 100 नागरिकलाई डमी भ्याक्सिन लगाइने तयारी भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। जोन हपकिन्स विश्वविद्यालयले बेलुका 5 बजेसम्म अपडेट गरेको तथ्याङ्क अनुसार विश्वभर 7,59,17,523 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 4,50,69,126 जना निको भएका छन् भने मृतकको सङ्ख्या 17,51,864 पुगेको छ। कोरोना सङ्क्रमणबाट सबैभन्दा धेरै अमेरिका आक्रान्त बनेको छ। अमेरिकामा सबैभन्दा बढी अहिलेसम्म 1,87,62,383 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 3,30,279 जनाको मृत्यु भएको छ भने निको हुनेको तथ्याङ्क उपलब्ध छैन। कोरोना सङ्क्रमणबाट सबैभन्दा प्रभावित हुने देशहरूमा दोस्रो नम्बरमा नेपालको छिमेकी देश भारत रहेको छ। भारतमा अहिलेसम्म 1,01,69,118 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 97,40,108 जना निको भएका छन् भने मृत्यु हुनेको सङ्ख्या 1,47,343 पुगेको छ। अब लागौँ नेपाल र नेपालीसँग प्रत्यक्ष सरोकार राख्ने देशहरूको कोरोना अपडेटतर्फ। सबैभन्दा पहिले बेलायत। बेलायतमा 22,27,947 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 70,302 जनाको मृत्यु भएको छ भने निको हुनेको तथ्याङ्क अद्यावधि गरिएको छैन। यसैगरी जर्मनीमा 16,29,154 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 12,35,968 जना निको भएका छन्। 29,582 जनाको मृत्यु भएको छ। अब लागौँ नेपालीहरू कामको सिलसिलामा पुग्ने देशहरूतर्फ। सबैभन्दा पहिले साउदी अरेबिया। साउदी अरेबियामा अहिलेसम्म 3,61,903 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 6,168 जनाको मृत्यु भएको छ भने निको हुनेको सङ्ख्या 3,52,815 रहेको छ। यसैगरी इजरायलमा 3,94,391 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 3,57,868 जना निको भएका छन्। मृत्यु हुनेको सङ्ख्या 3,186 रहेको छ। जापानमा 2,16,853 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 3,035 जनाको मृत्यु भएको छ भने 1,77,637 जना निको भएका छन्। नेपालीहरू कामको सिलसिलामा पुग्ने अर्को देश United Arab Emirates. United Arab इमिरेट्समा 1,59,665 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,75,865 जना निको भएका छन्। 653 जनाको मृत्यु भएको छ। कुवेतमा 1,49,277 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 926 जनाको मृत्यु भएको छ भने 1,45,130 जना निको भएका छन्। कतारमा 1,42,734 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,40,542 निको भएका छन्। 244 जनाको मृत्यु भएको छ। ओमानमा 1,28,290 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 1,491 जनाको मृत्यु भएको छ भने 1,20,441 जना निको भएका छन्। मलेसियामा 1,01,565 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 82,540 जना निको भएका छन्। 449 जनाको मृत्यु भएको छ। र अस्ट्रेलियामा 28,296 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 908 जनाको मृत्यु भएको छ भने 25,727 जना निको भएका छन्।